दर्शक तपाईँहरू देख्न सक्नुहुन्छ, यतिखेर यहाँ ऊर्जा मन्त्री कुलमान घिसिङ संसद भवनभित्र आइसक्नु भएको छ। यतिखेर उहाँ यो जेन्जीले जलाएर नष्ट बनाएको संसद भवन अवलोकन गर्नको लागि फिल्ड भिजिटमा आउनुभएको छ र उहाँलाई प्रहरीका साथीहरूले स्वागत पनि गरेको अवस्था छ।
निरीक्षणको लागि उक्त संसद भवनमा आउनुभएको।
यहाँनिर संसद भवनमा।
यो हल चाहिँ ट्रस रहेछ होइन, ट्रस चाहिँ एकदम फायर बढी भएर चाहिँ इल भएर कोल्याप्स भएको, फुल कोल्याप्स भएको। हलहरू चाहिँ राष्ट्रिय सभाको अनि यो के अरे प्रतिनिधि सभा र यतापट्टिको अरू हलहरू चाहिँ
प्रधानमन्त्री कार्यालयको पनि यस्तो भएको
हिजो हामीले
काटेर
अनि अरू चाहिँ अरू संरचनागत अरू चाहिँ संरचनामा त्यति ठुलो नोक्सानी छैन होइन। अनि यो ट्रसहरू भएको चाहिँ अब यसलाई चाहिँ रिडिजाइन गर्नुपर्छ, यो भत्काउन चाहिँ पर्दैन। अब यसलाई हामी पहिला एसेसमेन्ट गर्छौँ होइन। अब एक्सपर्टले चाहिँ यसको चाहिँ अब स्ट्रक्चरल ड्यामेज केही छ कि यसलाई रेट्रोफिट गर्नुपर्ने छ कुनै पार्टमा, त्यो छ भने हामी त्यसलाई चाहिँ तत्काल एसेसमेन्ट गर्छौँ। त्यसपछि चाहिँ यो विशेष गरेर पुरानै सेपमा हामीले यसलाई चाहिँ
ल्याउन सकिन्छ।
टाइम लाग्छ।
अलिकति यसलाई टाइम लाग्छ। यो र हाम्रो प्रधानमन्त्री कार्यालयको फ्रन्ट फेस चाहिँ अलिक अरू संरचनाहरू त्यो चाहिँ हामी तत्काल भोलिदेखि नै काम सुरु गर्छौँ।
ब्याक फेस जुन पहिला प्रधानमन्त्री बस्नु भएको थियो नि, त्यो चाहिँ हामी चाँडै
टाइम भनेको एराउन्ड कति जति टाइम लाग्ने होला?
त्यो पछाडिपट्टिको पोर्सनलाई चाहिँ त हामीले एक दुई हार्डली एक डेढ महिना दुई महिनामा रिस्टेट हुन्छ त्यो होइन, धेरै नोक्सान छैन। अगाडिपट्टिको पोर्सन त अलि त्यसको एसेसमेन्ट अलिक टाइम लाग्छ होइन, अब त्यसको कन्स्ट्रक्सनमा पनि लाग्छ होला 1.5 वर्ष जस्तो लाग्छ।
1.5 वर्ष।
त्यसलाई चाहिँ यसो गर्छौँ हजुर, पछाडिपट्टिको हामी चाहिँ त्यसलाई सबै रिस्टेट गरेर अगाडिपट्टिको कर्टनिङ गरेर त्यसलाई चाहिँ सबै घेरेर अनि अगाडि पछाडिपट्टि चाहिँ काम चलाउने, अगाडिपट्टि चाहिँ फर्दर चाहिँ
त्यो त कोलाप्सै भएको, पुरै कोलाप्स भएको।
वाल बाहेक सबै कोल्याप्स छ। त्यो एक्सपर्टले एकचोटि हेरेर अब त्यही नै, अब फेरि त्यो ऐतिहासिक संरचना हो, त्यसलाई त्यही सेपमा चाहिँ रिस्टोर गर्न सकियो भने धेरै राम्रो हुन्छ। सम्भवतः हामीले त्यही सेपमा अब त्यही संरचना धेरै नगरिकन अब भर्खरै रेट्रोफिट भएको गर्ने भन्ने हाम्रो तयारी त्यो छ।
त्यत्रो लगानी गरेर रेट्रोफिट भयो।
भर्खर भर्खर
सर्वोच्चको पनि त्यस्तो रेट्रोफिट गरियो।
हजुर, सर्वोच्चको पनि थियो। अनि त्यो अझ धेरै नोक्सान चाहिँ कस्तोमा हुँदो रहेछ भने
सर्वोच्चको चाहिँ यसो गर्दा के होला, अब यो धेरै नै छ भने पछाडि बन्दैछ, त्यसलाई फिनिस गरेर त्यसलाई चाहिँ के अरे डिसमेन्टलै गर्ने हो कि के हो?
सर्वोच्चको यसो छ अरे हजुर, सर्वोच्चको सम्भवतः त्यो बिल्डिङ डिमोलिसै गर्नुपर्छ जस्तो त्यो देखिन्छ बाहिरबाट बन्दै पनि छ होइन,
किनभने पछाडि बन्दैछ त नयाँ होइन।
नयाँ त अब।
बन्दै पनि छ। नयाँ नयाँ त 4-6 महिनामा बनिन्छ।
लोड बेयरिङ स्ट्रक्चर हो त बिल्डिङ, अनि रेट्रोफिट गरे हो एकचोटि।
लोड बेयरिङ स्ट्रक्चर धेरै पुरानो हो नि, अनि रेट्रोफिट गरे हो। अनि।